सो welcome to traders. ट्रेडिङमा सबभन्दा इम्पोर्टेन्ट कुनै पनि स्ट्राटेजी, सेटअप, इन्ट्री मोडल, प्याटर्नहरू केही पनि हुँदैन। ट्रेडिङमा सबभन्दा इम्पोर्टेन्ट हुने भनेको के हो? चार्ट रिडिङ हो। तपाईहरु कस्तो वेमा चार्ट रिडिङ गर्नुहुन्छ, तपाईहरु कस्तो वेमा चार्ट बुझ्नुहुन्छ, तपाईहरु कस्तो वेमा एनालाइसिस गर्नुहुन्छ, त्यसले नै डिफाइन गर्ने हो तपाईहरु प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने है। सो यो भिडियोमा म तपाईहरुलाई प्रोफिटेबल कन्सिस्टेन्ट ट्रेडर बन्न कसरी चार्ट रिडिङ गर्नुपर्छ, कसरी मार्केटलाई बुझ्नुपर्छ, कसरी मार्केटको नेचर, कसरी मार्केटको बिहेभियरलाई बुझ्नुपर्छ, त्यो म तपाईहरुलाई यो भिडियोमा यो ट्रेडको ब्रेकडाउन गरेर म मजाले के गर्नेछु भन्दा बुझाउनेछु है। अब यो ट्रेड मैले लन्डन सेसन पछि नै मैले लिएको थिएँ, 1:2 को के थियो भन्दा यो ट्रेड थियो। अब स्टुडेन्टहरूले पनि के ल्याछन् भन्दा यो ट्रेड के ल्याछन् भन्दा यसरी चाहिँ लिएको छन् है। अब जसले मलाई युट्युबमा फलो गर्छन् है, युट्युब भिडियोज हेरिरहेको हुन्छन्, उनीहरूले पनि यो एरियामा इन्ट्री गरेर मलाई धेरैले स्क्रिनसट पनि मलाई सेन्ड गरेका छन्। म इन्स्टाग्राम, टिकटकमा फिडब्याक्सहरू म पोस्ट गर्दै बस्छु है। सो अब तपाईहरु जो जो नयाँ हो, म त्यसै यो च्यानललाई सब्सक्राइब गर्न म भन्दिनँ है। तपाईहरुले अब मैले अपलोड गरेको फर्स्ट 10 भिडियोज हेरिदिनु, त्यसपछि म भन्छु तपाईहरुको ट्रेडिङ गर्ने नजरियै कम्प्लिटली चेन्ज हुनेछ। जुन कुरो तपाईहरुलाई कुनै पनि मेन्टर, कुनै पनि गुरुले अहिलेसम्म तपाईहरुलाई भनेको छैन, त्यो नलेज, त्यो लेभलको नलेजहरू तपाईहरुले यो च्यानलमा कम्प्लिटली फ्री अफ कस्टमा तपाईहरुले पाउनुहुन्छ है। सो फर्स्ट 10 भिडियोज हेर्नु, त्यसपछि तपाईहरु डिसाइड गर्नु होला कि यो च्यानलको सब्सक्राइब बटन क्लिक गर्नु छ कि छैन भन्ने है। सो अब भिडियो के गर्नु भन्दा स्टार्ट गरौँ। अब सबभन्दा सुरुमा यो के हो भन्दा यो दुईवटा 1 our time फ्रेमको इम्पोर्टेन्ट के हो भन्दा यो सपोर्ट एन्ड रेजिस्टेन्स जोन हो। कसरी यो important support and resistance zone भयो त, जस्तो म 1 our time फ्रेममा म तपाईहरुलाई बुझाइ पनि दिन्छु है। मलाई यो सपोर्ट एन्ड रेजिस्टेन्स जोन्सको बारेमा मलाई सोधिरहेको थियो धेरैले। अब मेरो क्लियरली छ, जहाँदेखि प्राइस झरेको छ, जस्तो यहाँदेखि प्राइस के भएको छ, पुरै तल झराएको छ, यहाँदेखि ग्याप अप ओपन भएर उठेको छ, यहाँदेखि प्राइस तल झरेको छ, यहाँदेखि तल झरेको छ। सो यो मेरो सपोर्ट एन्ड रेजिस्टेन्स जोन भयो। यहाँदेखि प्राइस के भएको छ, तल झरेको छ, यहाँदेखि प्राइस तल झरेको छ, दुईवटा पोइन्ट छ नि त। सो यो मेरो के हो, रेजिस्टेन्स है। सो यो 1 आवरको के भयो भन्दा मेरो लागि important support and resistance zone भयो है। सो यो मेरो लागि इम्पोर्टेन्ट 1 आवरको दुईवटै सपोर्ट एन्ड रेजिस्टेन्स जोनहरू भयो। अब त्यसपछि हेर्नु, तपाईहरुलाई मैले एनालाइसिस गर्ने बेला मेरो कस्तो माइन्डसेट हुन्छ त्यो जान्नु मन छ भने मेरो यो 7 दिन अगाडि मैले अपलोड गरेको why you are failing at trading है, यो भिडियो हेर्दा हुन्छ। मैले यहाँ क्लियरली तपाईहरुलाई एक्सप्लेन गरेको छु कि मेरो माइन्डसेट कस्तो छ त ट्रेडिङमा, प्लस 1% ट्रेडरभित्र पढ्नु छ भने हामीलाई कस्तो माइन्डसेट राख्नुपर्छ। मैले यो भिडियोमा तपाईहरुलाई क्लियरली के गरेको छु भन्दा डिस्कस मैले गरेको छु है। अब मैले प्रोफिट देखाएको पुरैमा भिडियोजमा त भ्युज हल्का आएको छ, तर यो भिडियोजमा त्यस्तो खासै भ्युज आएको छैन, तर यो भिडियोले तपाईहरुलाई धेरै कुरो सिकाउँछ है। सो सबभन्दा सुरुमा तपाईहरुलाई के बुझ्नु पर्यो, यो भिडियोमा पनि म हल्का भनिदिन्छु। जस्तो ट्रेडिङ भनेको के हो, 90% साइकोलोजी है। ट्रेडिङ भनेको 90% साइकोलोजी हो र ट्रेडिङ भनेको के हो, 10% टेक्निकल्स हो है। अब यो 10% टेक्निकल्समा, यो 10% टेक्निकल एनालाइसिस भित्र यहाँ हाम्रो के पर्यो, प्राइस एक्सन पनि हाम्रो पर्यो, जसलाई मैले पिए भनेर लेखेँ। अब यता हाम्रो स्मार्ट मनी कन्सेप्ट, यता हाम्रो आइसिटी पनि पर्यो। अब त्यसपछि यता हाम्रो इन्डिकेटर्सहरू भयो, त्यसपछि यता हाम्रो ब्याङ्कको फुटप्रिन्टको चार्टहरू भयो, त्यसपछि यता डिफ्रेन्ट कन्सेप्टहरू पर्यो है। सो यो टेक्निकल एनालाइसिसले यो सबै कुरोलाई के गर्छ भन्दा कभर गर्छ, प्राइस एक्सनलाई पनि कभर गर्छ, स्मार्ट मनी कन्सेप्ट, आइसिटी भयो, इन्डिकेटर भयो, ब्याङ्कको फुटप्रिन्टको चार्ट, अर्डर फ्लोको चार्ट है, अरू डिफ्रेन्ट कन्सेप्ट अनुसारको सबै टेक्निकल फ्याक्टरहरूलाई के गर्छ भन्दा यो टेक्निकल एनालाइसिसले कभर गर्छ। तर ट्रेडिङ भनेको किन 10% टेक्निकल्स मात्रै हो भन्दा अब यसरी बुझ्नु पर्यो। जस्तो म टेक्निकल एनालाइसिस म हेर्छु, हो मलाई प्राइस एक्सनको सबै नलेज छ, म स्मार्ट मनी कन्सेप्ट, आइसिटीको चार्ट हेर्छु, तर म यो टेक्निकल एनालाइसिस कति बेला मलाई बाई गर्नु छ, मलाई कति बेला सेल गर्नु छ, हो अब यति बेला मार्केट माथि जान्छ, यसरी माथि जान्छ, त्यसरी तल झर्छ, मलाई यति बेला यस्तो भयो भने बाई गर्छु, उस्तो भयो भने सेल गर्छु, यहाँ बाई गर्छु, त्यहाँ बाई गर्छु, मार्केटको डाइरेक्सन फाइन्ड गर्न, सेसनहरूको डाइरेक्सन फाइन्ड गर्न, मार्केटको बायस फाइन्ड गर्न म टेक्निकल एनालाइसिस म यसरी युज गर्दिनँ। हो म टेक्निकल एनालाइसिस म युज गर्छु, तर म टेक्निकल एनालाइसिस चाहिँ मार्केटमा लिक्विडिटी बुझ्न है, लिक्विडिटी फाइन्ड आउट गर्न म मात्रै टेक्निकल एनालाइसिस म युज गर्छु। हो म यो टेक्निकल एनालाइसिस युज गरेर म मार्केटमा मार्केटको बायस होस् कि सेसनको बायस होस्, सेसनको डाइरेक्सन, मलाई यति बेला बाई गर्नु छ, मलाई यति बेला सेल गर्नु छ, म यो टेक्निकल एनालाइसिस केही पनि युज गरेर म बाई सेल गर्दिनँ। हो मलाई टेक्निकल एनालाइसिसको नलेज छ, तर म यो टेक्निकल एनालाइसिस म किन हेर्छु, किन बुझ्छु, किन प्राइस एक्सनको चार्ट, स्मार्ट मनी कन्सेप्टको चार्ट हेर्छु भन्दा लिक्विडिटी आइडेन्टिफाई गर्न मात्रै हो। यो चाहिँ बुझ्नु पर्यो। यही फरक हुन्छ 1% ट्रेडर जसले ट्रेडिङमा प्रोफिटेबल बनेको छन् र 99% ट्रेडर जसले ट्रेडिङमा सबै कुरो सिकिसके, प्राइस एक्सनको सबै नलेज छ, स्मार्ट मनी कन्सेप्ट, आइसिटीको सबै नलेज छ, थाहा छ मलाई 1% रिस्क गर्नु छ, मनी म्यानेजमेन्टको नलेज छ, त्यही पनि सबै कुरो इच एन्ड एभ्रिथिङ सिकेर पनि किन 99% ट्रेडरहरू सक्सेसफुल हुन सक्दैनन् भन्दा किनभने यिनीहरू जानेर यिनीहरूलाई 1% म्याट्रिक्सभित्र पर्नु नै छैन। हो, यो 99%लाई थाहा छ, यदि मलाई यो 1% म्याट्रिक्सभित्र पढ्नु छ भने मेरो माइन्डसेट पनि यो 1% म्याट्रिक्स जस्तै हुनु पर्यो, मलाई अरू ट्रेडरहरू भन्दा डिफ्रेन्ट हुनु पर्यो। तर डिफ्रेन्ट बन्नै खोज्दैन ट्रेडरहरू। लास्टमा यिनीहरू सबैलाई के गर्नु छ भन्दा यही बुकिस नलेज के गर्नु छ भन्दा फलो गर्नु छ है। अब जसले मार्केट चलाउँछन्, ठुलो ठुलो हेज फन्ड ट्रेडरको मुखदेखि सुने पनि ट्रेडिङ भनेको 90% साइकोलोजी हो, अल एबाउट साइकोलोजी हो। जसले मार्केट चलाउँछन्, मार्केट अपरेटर्सकै मुखदेखि सुने भने पनि यो 99% ट्रेडरहरूलाई विश्वास लाग्दैन। यो 99% ट्रेडरहरूलाई के लाग्छ भन्दा trading is all about bookish knowledge है। तर ट्रेडिङ भनेको अल एबाउट टेक्निकल एनालाइसिस भएको भए तपाईँ आफै सोच्नु, एमाजोनमा भयो, फ्लिपकार्टमा भयो, कति धेरै प्राइस एक्सनको बुक छ, 500 देखि 1000 पेजको बुक छ है। यदि टेक्निकल एनालाइसिस नै सबै कुरो भएको भए हरेक घर घरको मान्छेले एउटा प्राइस एक्सनको बुक किनेर प्रोफिटेबल ट्रेडर भइदिन्थ्यो, स्मार्ट मनी कन्सेप्ट आइसिटीको बुक किनेर प्रोफिटेबल भइदिन्थ्यो, कुनै पनि अथरको बुक किनेर प्रोफिटेबल भइदिन्थ्यो। तर त्यस्तो छ छैन नि त। ट्रेडिङ भनेको टेक्निकल एनालाइसिस, ट्रेडिङ भनेको अल एबाउट बुकिस नलेज भएको भए हरेक घर घरको मान्छे एउटा ट्रेडिङको बुक किनेर प्रोफिटेबल भएर पैसा कमाइदिन्थ्यो। तर त्यस्तो छ छैन। लेस देन 1% ट्रेडरले मात्रै पैसा कमाउँछ। सो तपाईँहरूलाई पनि यो 1% म्याट्रिक्सभित्र पढ्नु छ भने सुरुमा आफूलाई डिफ्रेन्ट बनाउनु पर्यो। तपाईँहरूको सोच्ने शक्ति के हुनु पर्यो भन्दा अरू ट्रेडर भन्दा डिफ्रेन्ट हुनु पर्यो। तपाईँहरूको एनालाइसिस भयो, तपाईँहरूले कुन वेमा चार्टलाई अब्जर्भ गर्नुहुन्छ, तपाईँहरूले कुन वेमा चार्टलाई बुझ्नुहुन्छ, त्यो चाहिँ के हुनु पर्यो भन्दा 99% ट्रेडर भन्दा डिफ्रेन्ट हुनु पर्यो। अनि मात्रै तपाईँहरू यो 1% म्याट्रिक्स भित्र पढ्नुहुन्छ। अब तपाईँहरू जे कुरो 99% ट्रेडरले फलो गरिरहेछन् त्यही प्राइस एक्सनमा, त्यही स्मार्ट मनी कन्सेप्टमा, त्यही अरू कुरोमा तपाईँहरू त्यही फलो गरिराख्नु भएको छ भने के हुन्छ? लास्टमा प्रोफिटेबल बन्न सक्नुहुन्न। प्रोफिट त सबैले कमाउँछ है, ब्रोकरमा आँखा बन्द गरेर बाई सेल गर्दा पनि प्रोफिट हुन्छ। Trading is not about making profit है। ट्रेडिङ भनेको अल एबाउट कन्सिस्टेन्सी हो। ट्रेडिङ भनेको कन्सिस्टेन्सी हो, कन्सिस्टेन्सी हो, यो बुझ्नु पर्यो तपाईँहरूले। सो प्रोफिट कमाउनु ट्रेडिङमा ठुलो कुरो होइन। मैले आँखा बन्द गरेर ब्रोकरमा बाई सेल गरेँ भने पनि प्रोफिट हुन्छ है। सो प्रोफिट कमाउनु ट्रेडिङमा ठुलो कुरो होइन। ट्रेडिङमा लेस देन 1% ट्रेडरले कन्सिस्टेन्सी मेन्टेन गर्छ, त्यो हो क्या। हो, यो 99% ट्रेडरहरूको कहिले प्रोफिट नै हुँदैन त भन्ने हुन्छ है, त्यस्तो हुँदैन। प्रोफिट त हुन्छ नि त, तर लास्टमा कन्सिस्टेन्सी मेन्टेन गर्न सकिरहेको हुँदैन, सबै कुरो सिके पनि, सबै कुरो लर्न गरे पनि, ट्रेडिङमा 1-2 वर्ष बिताए पनि है। सो यो चाहिँ बुझ्नु पर्यो र यसलाई अझै डिटेलमा बुझ्नु छ भने मेरो यो भिडियोज गएर चाहिँ मेरो हेरिदिनु है, लगभग 22 मिनटको के छ भन्दा भिडियोज छ। सो यति मैले भनिसकेपछि तपाईँहरूलाई क्लियरली थाहा भइसकेको होला। हो, म टेक्निकल एनालाइसिस हेर्छु, म स्ट्रक्चर हेर्छु, ट्रेन्ड हेर्छु, आइसिटी एसएमसी सबैको चार्ट हेर्छु, तर लिक्विडिटी आइडेन्टिफाई गर्न मात्रै हो। जस्तो मैले यो support and resistance zone mark गरेँ, अब के हो, सपोर्टमा आउने बित्तिकै म बाई गर्छु, रेजिस्टेन्समा आउने बित्तिकै म सेल गर्छु, क्यान्डल कन्फर्मेसनमा, अरू कन्फर्मेसनमा त होइन। मैले यो किन मार्क गरेँ त लिक्विडिटी बुझ्न, रिटेलर्सहरूको बिहेभियर बुझ्नको लागि मात्रै हो। अब चार्टमा मैले एक्सप्लेन गरेँ भने यो ट्रेडको ब्रेकडाउन तपाईँहरूले झन् क्लियरली बुझ्नुहुन्छ है। जस्तो ओभरअल के छ त भन्दा ट्रेन्ड बुलिस छ। स्ट्रक्चर म तपाईँहरूलाई यसरी मार्क गरेर हेराउँदा के छ त भन्दा यो स्मार्ट मनी कन्सेप्ट आइसिटीको चार्टमा पनि म बुझाउँछु है। जस्तो स्ट्रक्चर हामी के हेर्न सक्छौँ भन्दा ट्रेन्ड 5 मिनट बुलिस छ, 15 मिनट पनि बुलिस छ, 1 our bullish छ, 4 our bullish छ है, डेली के छ भन्दा बुलिस छ। सो सबै टाइम फ्रेम के छ भन्दा बुलिस छ, मार्केट स्ट्रक्चर पनि बुलिस छ। प्राइस के छ त हायर हाई हायर लो बनाउँदै प्राइस माथि गइरहेछ। अब कम्प्लिट स्ट्रक्चर मार्क नगरौँ, म यहाँ सिम्पल 3 वेभ्स म मार्क गरेर हेराइदिन्छु। यो हाम्रो हायर हाई हायर लो, मार्केटले के दिएछ भन्दा ब्रेकअप स्ट्रक्चर दिएर है, यो फेयर भ्यालु एरियाभित्र प्राइस के गरेछ भन्दा आएको छ। अब कति प्राइस एक्सन ट्रेडरहरूले यसलाई यो पुरै एरियालाई पुलब्याक जोन भन्छन्। अब आइसिटी ट्रेडरहरूले यसलाई फेयर भ्यालु एरिया अथवा कतिले यसलाई अर्डर फ्लो एरिया, कतिले यसलाई पुलब्याक जोन भनेर बुझ्छन्, किनभने प्राइसले यहाँ एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस यो आउँछ फेयर भ्यालु एरियाभित्र भएको इन्टरनल रेन्ज लिक्विडिटीमा आउँछ, प्राइस डिस्काउन्टमा आउँछ। सो यो फेयर भ्यालु एरिया, यो अर्डर फ्लो एरियाभित्र भएको पिडिआरएच जस्तो फेयर भ्यालु ग्याप भयो, अर्डर ब्लक भयो, बिपिआर भयो, त्यो डिफ्रेन्ट पिडिआरएसमा ट्रेडरहरू बाई गर्न इन्ट्रेस्टेड हुन्छन्, किनभने एक्सटर्नल रेन्ज लिक्विडिटी लियो, इन्टरनल फेरि प्राइसले ब्रेकअप स्ट्रक्चर दिन्छ भन्ने भ्यू हुन्छ, किनभने ट्रेन्ड के छ बुलिस छ, स्ट्रक्चर के छ बुलिस छ, सबै कुरो के छ भन्दा बुलिस छ है। सो यसरी हामी बुझ्न सक्छौँ। सुरुमा सपोर्ट एन्ड रेजिस्टेन्सको चार्टमा म बुझाउँछु है, र म 5 मिनट टाइम फ्रेममा मेरो मोस्टली के हुन्छ एनालाइसिस हुन्छ। र म यहाँ के हेरिरहेको छु भन्दा मार्केटले यहाँ एउटा ट्रेन्ड लाइन, मैले के हेरेँ मार्केटले यहाँ एउटा ट्रेन्ड लाइनको पनि मार्केटले ब्रेकडाउन मार्केटले दिएको छ। अब मार्केटले यो ट्रेन्ड लाइन ब्रेकडाउन दिएर मार्केटले यहाँ के गरेको छ त हामी यहाँ क्लियरली के हेर्न सक्छौँ भन्दा मार्केटले यहाँ कम्प्लिटली रिटेस्ट दिएर मार्केटले यो ट्रेन्ड लाइनको रिटेस्ट मार्केटले यो सपोर्ट एउटा रेजिस्टेन्समा कन्भर्ट भयो, यहाँ रिटेस्ट दिएर मार्केटले यहाँ सेलरलाई इन्भाइट गरेका छन्, यहाँ सेलरलाई इन्भाइट गरेका छन्, त्यसपछि मार्केटले यहाँ सेलरलाई इन्भाइट गरेका छन्, यहाँ सेलर छ। सो यहाँ चार चारचोटि जसले यहाँ सेल गरेका छन्, यहाँ सेल गरेका छन्, यता सेल गरेका छन्, यता सेल गरेका छन्, यो सबै ट्रेडरहरूको लिक्विडिटी स्टप लस कहाँ हुन्छ भन्दा यो माथि हुन्छ। यसरी जसले पनि यहाँ सेल गरेका छन् सबैको के हुन्छ भन्दा स्टप लस के हुन्छ भन्दा माथि हुन्छ है। सो के छ त भन्दा प्राइस यो अर्डर फ्लो एरियाभित्र पनि छ भनिसकेपछि लिक्विडिटी पनि माथि छ भनिसकेपछि अब ट्रेडरहरू जब लन्डन सेसन ओपन हुन्छ है, जस्तो लन्डन सेसन अहिले नेपालको के हुन्छ त भन्दा 11:45मा जस्तो यहाँदेखि लन्डन सेसन ओपन भएको छ। सो लन्डन सेसन ओपन भइसकेपछि पनि लन्डन सेसनले के गरेको छ त यहाँ सेलरलाई इन्भाइट गरेको छ। यहाँ सेलरले लन्डन सेसन ओपन हुनुभन्दा अगाडि पनि यहाँ मार्केटले सेलर्सहरूलाई इन्भाइट मार्केटले गरेको छ। यो सबै सेलर्सहरूको के छ त भन्दा स्टप लस यहाँ यसरी माथि माथि हुन्छ। सो लन्डन सेसन ओपन भइसकेपछि पनि मार्केटले सेसनभित्रै यो रेजिस्टेन्समा मार्केटले सेलर्सलाई इन्भाइट गर्यो। अब यो सबै सेलर्सहरूको के हुन्छ स्टप लस माथि हुन्छ। अब त्यसपछि मार्केटले के दियो त यो इम्पोर्टेन्ट हामी हेऱ्यौँ। मार्केटले यहाँ के दिएको छ त यो ट्रेन्ड लाइनको मार्केटले यसरी मार्केटले ब्रेकआउट मार्केटले दिएको छ, ट्रेन्ड लाइनको ब्रेकआउट दियो मार्केटले। त्यसपछि यहाँ एउटा चार्ट प्याटर्नको पनि मार्केटले ब्रेकआउट दियो, त्यसपछि मार्केटले यहाँ एउटा रेजिस्टेन्सको पनि मार्केटले यहाँ ब्रेकआउट मार्केटले दिएको छ। प्लस मार्केटले यता हामी के हेर्न सक्छौँ यो डब्लु चार्ट प्याटर्नको पनि ब्रेकआउट दिएर रिटेस्ट यसरी दिएको छ। सो ओभरअल मार्केटले एज अ यो पोइन्टमा बायरहरूलाई बाई गर्ने कतिवटा कन्फर्मेसन दिएको छ त हामी नोट गरौँ है। सुरुमा यो हामी नोट गरौँ। सबभन्दा सुरुमा मार्केटले यता बायरहरूलाई यो रिटेस्टमा बाई गर्ने कतिवटा कन्फर्मेसन दिएको छ। प्लस कुरो के छ मार्केटको ट्रेन्ड बुलिस छ, मार्केटको स्ट्रक्चर बुलिस छ र हामी के छौँ भन्दा यसरी यो अर्डर फ्लो एरियाभित्र छौँ। सो सबैले बुझ्छ मार्केटले यो माथि ब्रेकअप स्ट्रक्चर दिनुपर्ने, प्लस लिक्विडिटी पनि माथि छ, त्यही भएर यो लिक्विडिटीको यो के हो कन्फर्मेसन हो। प्लस अर्को के छ ट्रेन्डको कन्फर्मेसन मार्केटले दिएको छ। प्लस मार्केटले के दिएको छ स्ट्रक्चरको कन्फर्मेसन यहाँ मार्केटले दिएको छ। र अर्को मार्केटले यहाँ के दियो रेजिस्टेन्स दियो, रेजिस्टेन्स ब्रेकआउट दिएर रिटेस्ट दिएको छ। सो यो रेजिस्टेन्स ब्रेकआउट अर्को टेक्निकल फ्याक्टरको कन्फर्मेसन भयो। त्यसपछि यो ट्रेन्ड लाइनको ब्रेकआउट मार्केटले दिएको छ। त्यसपछि यो चार्ट प्याटर्न है हामी हेरिरहेछौँ, यो चार्ट प्याटर्नको मार्केटले ब्रेकआउट दिएको छ। त्यसपछि यो डब्लु प्याटर्नको मार्केटले ब्रेकआउट दिएको छ। सो हामीले काउन्ट गर्ने भए एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा मार्केटले प्लस यो मार्केट स्ट्रक्चरको पनि ब्रेकआउट मार्केटले आठ आठवटा टेक्निकल फ्याक्टरको मार्केटले यता बायरहरूलाई बाई गर्ने के दिएको छन् भन्दा कन्फर्मेसन दिएको छन्। र कन्फर्मेसन र कन्फ्लुएन्स भनेको एउटै हो। हेर्नु तपाईँहरूले जताततै सबैको महँगो महँगो मेन्टरसिपमा, प्राइस एक्सनको कोर्समा, पिडिएफमा तपाईँहरूले के लर्न गर्नुहुन्छ भन्दा जति धेरै हाम्रो ट्रेडमा कन्फर्मेसन हुन्छ त्यति धेरै राम्रो हो। तर म तपाईँहरूलाई एभ्री भिडियोजमा म भनिरहेको हुन्छु कन्फर्मेसनको सिनोनिम के हो त माया हो। यो चाहिँ बुझ्नु पर्यो। ट्रेडिङमा कन्फर्मेसनको सिनोनिम भनेको माया हो, के हो लभ हो भनेर चाहिँ यो चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है। मार्केटले यदि तपाईँहरूलाई कन्फर्मेसन दिइरहेछ भने तपाईँहरूले के बुझ्दा भयो मार्केटले तपाईँहरूलाई माया गरिरहेछ है। र मार्केट तपाईँहरूको मार्केट प्यारेन्ट्स हो, मार्केट तपाईँहरूको प्यारेन्ट्स होइन। मार्केट तपाईँहरूको दिदी बहिनी दाजुभाइ हो होइन। मार्केट तपाईँहरूको गर्लफ्रेन्ड हो होइन। मार्केट तपाईँहरूको आफन्त हो होइन। मार्केट कोही पनि होइन तपाईँको। मार्केटसँग तपाईँहरूको केही पनि रिस्ता नाता केही पनि छैन। भनिसकेपछि मार्केटले तपाईँहरूलाई किन लभ गर्छ त, किन माया गर्छ? केही रिजन छ मार्केटको तपाईँहरूलाई माया गर्ने? छैन नि त है। यो चाहिँ बुझ्नु पर्यो। सो जति बेला पनि मार्केटले तपाईँहरूलाई माया गरेको तपाईँहरूले हेर्नुहुन्छ कि हो माया गर्नु भनेको मार्केटले मल्टिपल कन्फर्मेसनहरू सर्टेन पोइन्टमा दिएर बाबु बाई गरिदेऊ, बाबु सेल गरिदेऊ भन्नु मैले त्यस्तो भनेको हो। सो तपाईँहरूले हेर्नुभयो जति मार्केटले तपाईँहरूलाई माया दिइरहेछ, तपाईँहरूलाई धेरै कन्फर्मेसन दिइरहेछ, तपाईँहरूलाई भनिरहेछ ल बाबु बाई गरिदेऊ, यहाँ धेरै कन्फर्मेसन छ, अब म त उठेकै हो, अब म त झरेकै हो तपाईँहरूलाई भनिरहेछ भने त्यति बेला मार्केटले तपाईँहरूलाई ट्र्याप गर्छ। मार्केटले तपाईँहरूको के गर्छ भन्दा स्टप लस हन्टिङ गर्छ, स्टप लस हन्ट गर्छ।
भनेर यो चाहिँ बुझ्दा भयो। कन्फर्मेसनको सिनोनिम माया हो र जति बेला मार्केटले तपाईहरुलाई माया गर्छ, धेरै माया गरिरहेछ है, मार्केटले तपाईहरुको ट्र्याप गर्छ, स्टप लस तपाईहरुको ट्र्याप गर्छ, एसएल हन्ट हान्छ भनेर यो चाहिँ तपाईहरुलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। त्यही भएर के हुन्छ भन्दा हामीले कुनै पनि पार्टिकुलर ट्रेडमा जति धेरै कन्फर्मेसन हामीले पाइरहेको हुन्छौँ त्यति धेरै त्यो ट्रेड हाम्रो अगेन्स्टमा जाने प्रोबेबिलिटी के भइदिन्छ भन्दा इन्क्रिज भइदिन्छ। हो, तपाईहरुले अहिलेसम्म सिक्नुभएको होला 5-6 वटा, जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो, मिनिमममा 2-3 वटा कन्फर्मेसन त लिनु नै पर्छ, विदाउट कन्फर्मेसन ट्रेड नै गर्नु हुँदैन। तर एक्चुअलमा के हुन्छ, मार्केटले जति धेरै कन्फर्मेसन तपाईहरुलाई दिइरहेछ भनिसकेपछि मार्केटले त्यति धेरै नै मार्केटले तपाईहरुलाई माया गरेको हो। र म फेरि भन्छु, मार्केट तपाईहरुको प्यारेन्ट्स होइन, आफन्त होइन, गर्लफ्रेन्ड होइन, मार्केटले किन तपाईहरुलाई माया गर्छ? सो जति धेरै मार्केटले तपाईहरुलाई माया गर्छ त्यति नै धेरै त्यो ट्रेडमा तपाईहरुको एसएल हिट हुने चान्सेस के हुन्छ भन्दा एकदम नै धेरै हाई हुन्छ। सो कन्फर्मेसनले, धेरै कन्फर्मेसनले हाम्रो त्यो ट्रेडको प्रोबेबिलिटीलाई के गर्ने भन्दा डिक्रिज गर्ने हो, न कि बढाउने हो। यो चाहिँ बुझ्नु पर्यो। जताततै बुक्समा त्यही लेखेको हुन्छ, तर एक्चुअलमा यसरी बुक्स एकोर्डिङ मार्केट हिँड्ने भए सबैको घरमा अम्बानी हुन्थ्यो, यो चाहिँ बुझ्नु पर्यो है। सो जति धेरै कन्फर्मेसन तपाईहरुले पाइराख्नु भएको छ त्यति धेरै त्यो तपाईहरुको ट्रेडको प्रोबेबिलिटी के हुने भन्दा डिक्रिज हुने हो। तपाईहरुलाई के बुझ्नु पर्यो भन्दा अब जसले पनि यहाँ के गरेका छन् भन्दा बाई गरेको छन्, यो रिटेस्टमा जसरी पनि यहाँ के गरेका छन् भन्दा बाई गरेका छन्, ट्रेन्ड बुलिस छ, स्ट्रक्चर बुलिस छ, अर्डर फ्लोदेखि प्राइस उठिरहेछ, जसले पनि बाई गरेको छ, अफकोर्स सबैको के स्टप लस यो तल हुन्छ। सो त्यसपछि हामीले 15 मिनट टाइम फ्रेममा हेऱ्यो भने सिधै के छ त भन्दा रेजिस्टेन्स के छ त भन्दा यहाँ माथि छ, क्लियर जोन छ। अब यहाँ बाई गरिसकेपछि अब मिनिमममा पनि सबैले 1:2 त के गर्छन् भन्दा एम गर्छन् नै, र ठ्याक्कै यो रेजिस्टेन्समा 1:2 पनि आइरहेछ र बुलिस ब्रेकअप स्ट्रक्चर दिनुपर्ने पनि सबैको भ्यू हुन्छ यहाँ यसरी। सो प्राइस एक्सन ट्रेडरहरू जसले पनि यहाँ बाई गर्छन् सबैको के हुन्छ भन्दा स्टप लसहरू यहाँ तल तल यसरी के हुन्छ त भन्दा स्टप लस हुन्छ। यसरी चाहिँ के हुन्छ त भन्दा सबैको स्टप लस हुन्छ है। अब जसले पनि यहाँदेखि के गरेका छन् भन्दा स्मार्ट मनी कन्सेप्ट आइसिटी ट्रेडरहरू, अब जसले पनि यहाँदेखि फेयर भेल्यु ग्याप तानेर यहाँ ठ्याक्कै 1 our time फ्रेमको यहाँ के छ त भन्दा ग्याप छ है। म यहाँ आइसिटी एसएमसीको चार्टमा पनि म तपाईँहरूलाई बुझाइदिन्छु कि धेरैलाई लाग्छ म प्राइस एक्सन ले धेरै ट्र्याप हान्छ, म स्मार्ट मनी कन्सेप्ट आइसिटी सिकिदिन्छु है, त्यसपछि मेरो प्रफिट नै हुन्छ, म ब्याङ्कको फुटप्रिन्टलाई फलो गर्छु भन्ने त्यस्तो होइन। यहाँ हामी के हेर्न सक्छौँ, यो अर्डर फ्लोभित्र के छ, 1 आवरको के छ भन्दा यहाँ ग्याप छ, ठ्याक्कै के छ त भन्दा 1 आवरको के छ भन्दा फेयर भेल्यु ग्याप छ। त्यसपछि हामी के हेर्न सक्छौँ भन्दा यहाँ के छ त भन्दा 1 आवरको के छ भन्दा अर्डर ब्लक छ। अब ठ्याक्कै यो 1 आवरको फेयर भेल्यु ग्यापमा आउने बित्तिकै ट्रेडरहरू बाई गर्दैनन्, एन्ट्री टाइम फ्रेम के हुन्छ, 15 मिनट टाइम फ्रेम हुन्छ। सो 15 मिनट टाइम फ्रेममा के त चेन्ज अफ क्यारेक्टर अथवा डिस्प्लेसमेन्ट सो गर्नु पर्यो मार्केटले, सो प्रोटेक्टेड लो त बनाउनु पर्यो नि त। सो यहाँ अर्डर ब्लक र प्लस यो 1 आवरको फेयर भेल्यु ग्यापलाई पनि मार्केटले कम्प्लिटली रेस्पेक्ट गरेको, यो मल्टिपल टाइम्स यो फेयर भेल्यु ग्यापमा मार्केटले र यो अर्डर ब्लकमा बायरलाई इन्भाइट गरेको हामी यहाँ क्लियरली हेर्न सक्छौँ यो फेयर भेल्यु एरियाभित्र। प्लस यहाँ के छ त भन्दा 15 मिनट टाइम फ्रेमको पनि यहाँ ग्यापहरू छ, 15 मिनट टाइम फ्रेम पनि फेयर भेल्यु ग्यापलाई मार्केटले रेस्पेक्ट गरिरहेछ र यो 15 मिनटको ग्यापद्वारा मार्केटले के गरेको छ त भन्दा यही 15 मिनट एउटा टाइम फ्रेमको ग्यापद्वारा अर्को टाइम फ्रेमको पनि डिस्प्लेसमेन्ट मार्केटले सो गरेर यो लोलाई के गर्दछ त भन्दा प्रोटेक्टेड लो बनाइदिएको छ। सो जब लन्डन सेसन ओपन भयो यो फेयर भेल्यु ग्याप त मार्केटले डिसरेस्पेक्ट गर्यो, तर यहाँ के थियो त भन्दा यो प्रोटेक्टेड लो हो, यो एउटा के हो भन्दा अर्डर ब्लक हो। सो लन्डन सेसन ओपन भइसकेपछि यता चाहिँ smart money concept ICT trade गर्नेहरू पनि के गर्छन् भन्दा बाई गर्छन्। अब कतिको स्टप लस यो प्रोटेक्टेड लो तल हुन्छ, कतिको यो लो तल यसरी हुन्छ। अब मिनिमममा पनि सबैको भ्यू के हुन्छ त प्राइसले एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस इन्टरनल रेन्ज लिक्विडिटीमा आयो, ब्रेकअप स्ट्रक्चर दिने सबै ट्रेडहरूको के हुन्छ भन्दा भ्यू हुन्छ र मिनिमम पनि 1:2 त सबैले एम नै गर्छन् है, 1:2 भन्दा तल एम गर्नु पर्दैन भनेर सबैले लर्न गराए हुन्छन् है। सो ओभरअल यहाँ के हुन्छ त झन् आइसिटी ट्रेडरको लिक्विडिटी त झन् के छ त भन्दा यो तल हो। सो जुन तपाईँहरू सोच्नुहुन्छ कि मलाई प्राइस एक्सनले ट्र्याप हान्छ, म smart money concept ICT trade गरिदिन्छु, त्यस्तो होइन है। मार्केटले दुवैमा मार्केटले तपाईँहरूलाई ट्र्याप हान्छ। तपाईँहरूले के बुझ्नु पर्यो, मार्केटको नेचर नै हो बोलाउने, यो बुझ्नु पर्यो। जस्तो मार्केटले यहाँ नेचर नै बोलाउने, मार्केटले तपाईँहरूलाई बोलाउँछ, मार्केटले तपाईँहरूलाई धेरै कन्फर्मेसन दिएर धेरै माया गरेर यहाँ बोलाउँछ। जस्तो मार्केटले यहाँ बायरहरूलाई बाबु यहाँ बाई गरिदियो भनेको छ, तर बुझ्नु पर्यो हो मार्केटले बोलाउँछ, तर मार्केटले बोलाउने बित्तिकै कुदेर बाई सेल गर्ने होइन। मार्केटको नेचर नै हो बोलाउँछ, तपाईँहरूले एकदम धेरै माया गर्छ, तर लास्टमा मार्केटले तपाईँहरूलाई ट्र्याप गरिदिन्छ, यो चाहिँ बुझ्नु पर्यो। बुलाते है मगर जाने का नहीं, यो दिमागमा एभ्री टाइम सेट हुनु पर्यो। अब जसले पनि धेरै कन्फर्मेसन दिएको छ, ट्रेन्ड बुलिस छ, सबै कुरो बुलिस छ, भयभरको बुकिस नलेजले बाई गर्न भनिरहेको छ, जसले खुसी खुसी परेर यति धेरै कन्फर्मेसन हेरेर बाई गरिरहेको छ, लास्टमा मार्केटले सबैको स्टप लस मार्केटले हन्ट गर्दैछ। त्यही भएर मार्केटले माया देखाउँछ, मार्केटको नेचर नै हो, बुझ्नु पर्यो। मार्केट प्यारेन्ट्स होइन तपाईँको, मार्केट तपाईँको दिदी बहिनी दाजुभाइ, मार्केट तपाईँको गर्लफ्रेन्ड होइन। किन मार्केटले तपाईँहरूलाई माया गर्छ है? तपाईँको के रिस्ता नाता छ त मार्केटसँग? छैन। त्यही भएर किन मार्केटले माया गर्छ सोच्नु पर्यो। बोलाउने बित्तिकै कुदिहाल्ने होइन यसरी बाई गर्न। लास्टमा जसले पनि बाई गरेको छ हेर्नु, टिपी हिट हुनुभन्दा अगाडि मार्केट रिभर्स भइदिएको छ है। अब यहाँ राम्रो कन्फर्मेसनमा मैले यहाँ के गर्दा थिएँ भन्दा सेल यसरी चाहिँ गरिदिएको थिएँ है। अब हामी यहाँ सेल मजाले पनि गर्न सक्थ्यौँ। अब हामी यहाँदेखि यहाँसम्म हामीले फिबोनाची यसरी मार्क गऱ्यौँ भने गोल्डन रेसियोमा छ। अब गोल्डन रेसियोमा चाहिँ मैले के हेरेँ, मार्केटले यहाँ यसको ब्रेक दियो। यो मार्केटले ब्रेक दिइसकेपछि चाहिँ मैले के गरिदिएको थिएँ भन्दा यसरी चाहिँ मैले यहाँ सेल गरिदिएको थिएँ। लास्टमा मार्केटले सबै बायरहरूको के गरिदियो भन्दा स्टप लस मार्केटले हन्ट गरिदिएको छ। यहाँ हेर्नु, सबैलाई जसको यो लो तल पनि स्टप लस थियो, सबैको स्टप लस मार्केटले खाइदिएको छ है। सो यो चाहिँ बुझ्नु पर्यो, मार्केटको मायाजालमा फस्ने होइन। होप तपाईँहरूले धेरै कुरो यो भिडियोदेखि चाहिँ लर्न चाहिँ गर्नुभएको होला है। सो आजको लागि हामी यति नै गरौँ र पछि हामी अझै मोर इन्ट्रेस्टिङ भिडियोजहरूमा हामी के गर्नेछौँ भन्दा भेट्नेछौँ।